भारतले यो व्यवहार जारी राखे हामीले भन्नेछौँ कि दार्जिलिङ पनि हाम्रो हो, टिस्टा र कालुवा पनि हाम्रो हो र त्यसपछि हामी त्यसका लागि लड्नेछौँ अनि भारतले सोच्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले भारतले बेलैमा सोचोस्, बेलैमा यो कुरामा बुद्धि पुर्याओस्। र म नेपाल सरकारलाई पनि भन्छु, चाँडोभन्दा चाँडो कूटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट यो समस्याको समाधान गरियोस्। कि 72 सालमा जब नेपाली जनताको सदियौँदेखिको चाहना आफ्नै हातबाट आफ्नै संविधान बनाउने र आफैले बनाएको संविधानबाट शासित पुरा भएको बेलामा विश्वको सर्वोत्कृष्ट नेपालको संविधान सभाबाट घोषणा भएको बेलामा भारतले नेपालमाथि नाकाबन्दी थप्नु पर्यो। भारतले नेपालमाथि नेपाली जनताहरूको जनजीवनलाई कष्टकर बनायो, अत्यन्तै अप्ठ्यारो बनायो। पटक पटक भारतले यो खालको व्यवहार गर्दै आएको थियो र तत्कालीन रूपमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति दिवंगत स्वर्गीय सुशील कोइरालाको नेतृत्वको सरकार थियो र त्यो सरकारको प्रतिनिधित्व गर्दा तत्कालीन उप प्रधानमन्त्री प्रकाशमान सिंह युएनमा जानुभयो र भारतले गरेको त्यो नाकाबन्दीलाई नाकाबन्दी हो पनि भन्न सकेनन्। तर तुरुन्तै अहिलेका श्रद्धेय नेकपाका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यो नाकाबन्दीको डटेर सामना गर्यो, त्यो नाकाबन्दी बन्यो र हामीले कुनै पनि भारतका सामु घुँडा टेकेन र भारत बाध्य भएर नेपालको सरकार सामु घुँडा टेकेर त्यो नाकाबन्दी खोल्न बाध्य भएको थियो। त्यस कारणले यो सरकारमाथि, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमाथि हामीलाई विश्वास छ कि कुनै पनि हालतमा नेपाली भूमि एक इन्च पनि यो सरकारले मिच्न दिने छैन। कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट हाम्रो भूमि माथिको अतिक्रमण र थिचोमिचोलाई फिर्ता गराउनेछ, बन्द गराउनेछ र त्यसका निमित्त सशक्त पहल लिनेछ। हाम्रो भावना, हाम्रो विश्वास यही हो। म यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। त्यसैले म नेपाल सरकारलाई अविलम्ब कूटनीतिक पहलका माध्यमबाट, कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट यो समस्याको समाधान गरेर कालापानीमा रहेको भारतीय सेनालाई तुरुन्त फिर्ता गराउने काम गर्नुपर्छ। त्यहाँका नेपाली जनताहरूलाई ठुलो सकस भइरहेको छ, उहाँहरूले भनिरहेका छन्। म नेपाल सरकारको पनि कान खोलेर ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँका जनताले भनिरहेका छन्, हामी नेपाली हौँ, हाम्रो नागरिकता नेपाली छ, हाम्रो लाल पूर्जा नेपाली छ, हामी नेपाली हुनुमा गर्व गर्छौँ भनेर त्यहाँको सीमाका नेपाली जनताहरूले भनिरहेका छन्। तर हामीलाई नेपाली हुनुको अनुभूति छैन। यहाँ भारतीय सेनाले, भारतीय सुरक्षा बलले थिचोमिचो गरिरहेका छन्, हामीलाई हेप्ने दबाउने काम गरिरहेका छन् भनिरहेका छन्। त्यसकारण म नेपाल सरकारलाई भन्न चाहन्छु, अविलम्ब ढिलो नगरिकन छिटोभन्दा छिटो भारतीय सेनालाई त्यो कालापानीबाट फिर्ता गराइनुपर्छ र नेपाली भूमिमा नेपाली सेनाहरू नेपालको सुरक्षा पाउनलाई ल्याएर त्यहाँ तैनात गरिनुपर्दछ। यो माग म गर्न चाहन्छु। र मैले हिजो मात्रै परराष्ट्र मन्त्रीज्यूको अभिव्यक्ति सुनेको थिएँ बैतडीमा कि हाम्रो भारतसँग अत्यन्तै नजिकको सम्बन्ध छ, नजिकको मित्रता हो, तर जतिसुकै नजिकको मित्रता भए पनि हामी हाम्रो भूमि एक इन्च पनि मिच्न दिन्नौँ भनेर परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको मैले सुनेको छु। म परराष्ट्र मन्त्रीज्यूलाई हार्दिक